विवाद टुङ्ग्याउनका लागि सकारात्मक दबावको आवश्यकता रहेको सभामुख नेम्वाङको भनाइ छ। नेपाल पत्रकार महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको राष्ट्र निर्माणमा मिडियाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सभामुख नेम्वाङले पछिल्लो समय दलहरूबीच तिक्तता बढेको बताउनु भएको हो। तर पनि दलहरू सहमतिको नजिक भने पुगेको सभामुखको भनाइ छ। विषयगत सहमति भएमा मस्यौदा निर्माण र संविधान जारी गर्ने बाहेक अन्य सबै नियमावली खारेज गरेर माघ 8 मै संविधान जारी गर्न सकिने सभामुखले बताउनुभयो। तर त्यसका लागि पनि दलहरूबीच सहमति आवश्यकता रहेको उहाँको भनाइ छ।
जनताले यिनीहरूलाई नै जनादेश दिएर पठाए। आज तपाईहरुले यहाँ बोलाउनु भएका यस पछाडिका सत्रका नेताहरू पहिलो, दोस्रो र तेस्रो स्थिति उहाँहरूको छ। संविधान सभामा उहाँहरूको त्यो उपस्थिति छ। जनताले त्यो ढङ्गले विश्वास गरेका छन्। अनि उहाँहरूले गर्न सक्नु भएन भने अरू कसले सक्छ? त्यसैले मैले पछिल्लो समयमा भनेको छु, उहाँहरूले मलाई 2 घन्टामा टुङ्ग्याउँछु भन्नुभएको छ। पटक पटक औपचारिक अनौपचारिक बैठकमा उहाँहरूले मलाई भन्नुभएको छ, हामी 2 घन्टामा विषयलाई टुङ्ग्याउँछौँ। उहाँहरूले 2 घन्टामा विषयलाई टुङ्ग्याउनु भयो भने अहिले पनि माघ 8 गते संविधान जारी हुन्छ भनेर म भनिरहेको छु। तर उहाँहरूले सहमति गर्नुपर्छ।
कुरा मिल्दा संविधानमै नभएको कुरामा सहमति गरेर ठूला परिवर्तन गर्न सक्षम दलहरूप्रति अविश्वास नगर्न र सहमतिका लागि निरन्तर खबरदारी गर्न अध्यक्ष सुभाष नेम्वाङले आग्रह गर्नुभयो। आजसम्मको आन्दोलन र परिवर्तनमा पत्रकारहरूको भूमिका महत्त्वपूर्ण रहेको भन्दै सम्बन्धित दल तथा दलका नेताहरूलाई सहमति र संविधान जारी गर्न सकारात्मक दबावको सिर्जना गर्न उहाँले पत्रकारहरूलाई आग्रह गर्नुभयो।
अन्य सम्पूर्ण काम छोडेर संविधान निर्माणको प्रक्रियामा मात्रै लाग, 24 घन्टा अहोरात्र यसमा छलफल गर भनेर दलहरूलाई हामीले दबाब दिनुपर्छ, सकारात्मक दबाब दिनुपर्छ। यहाँले दबाब दिइसके पछाडि उहाँहरूलाई ठाउँमा ल्याउन सजिलो हुन्छ, उहाँहरूलाई ठुलो सहयोग हुन्छ।
पत्रकारहरूको कार्यशालामा मुख्य तीन दलका शीर्ष नेतृत्वहरू डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र कृष्णप्रसाद सिटौला लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो।